Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Udaipur जिल्ला र विराटनगर महानगर कमिटिको शपथ टुङ्गिन बाँकी छ। बाँकी जिल्लामा गाउँपालिका र नगरपालिका स्तरीय कमिटिको शपथ ग्रहण टुङ्गिएर वडा स्तरीय कमिटीहरूको एकीकरण अन्तिम चरणतिर पुगेको अध्यक्ष देवराज घिमिरेले बताए। अधिकांश जिल्लाको वडासम्मै एकीकरण भइसकेको छ, बाँकीमा पनि छुट्टै हुन्छ उनले भने। प्रदेश 2 मा अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड समूह एकै ठाउँमा छन्। नेता माधव नेपाल र नेता मातृका यादवको समूह अर्कोतिर छन्। स्थायी समिति समीकरणका कारण दुई गुटबन्दीको लडाईँले बारा र पर्सा बाहेकका जिल्लाहरूको शपथ ग्रहण रोकिएको छ। इन्चार्ज सत्यनारायण मण्डल र अध्यक्ष प्रभु शाह समूहले वरिष्ठ नेता नेपाल र यादवबीच कारवाहीको माग गरेको छ। उता नेपाल समूहमा खुलेका पूर्व माओवादी समूहका नेताहरू रामचन्द्र झा, गोपाल ठाकुर सहित 19 जना केन्द्रीय सदस्यहरूले मण्डल, स्थायी समिति सदस्य रघुवीर महासेठ र प्रभु शाहमाथि कारवाहीको माग गर्दै महासचिव विष्णु पौडेललाई ज्ञापन पत्र बुझाएको छ। जिल्ला कमिटी सदस्य बनाइएका पार्टी सदस्य नै नरहेको व्यक्तिहरूलाई हटाएर योग्यलाई चयन गर्नुपर्ने माग आफूहरूले उठाएको नेपाल समूहमा रहेका प्रदेश सह इन्चार्ज नागेन्द्र प्रसाद चौधरीले बताए। यता प्रदेश नम्बर 3 मा कार्यवाहक 12 जिल्लाको एकीकरण टुङ्गिएको छ। प्रदेश सह इन्चार्ज हितबहादुर तामाङका अनुसार 30 असोजमा प्रदेश कमिटी बैठक राखिएकाले त्यस अगावै काभ्रेको पनि शपथ टुङ्गाउने योजना छ। काठमाडौँ, ललितपुर र भरतपुर महानगरमा अध्यक्ष र सचिवको शपथ भए पनि कमिटी एकीकरण भने अझै भएको छैन। गण्डकी प्रदेशका जिल्ला, क्षेत्र र स्थानीय तह अन्तर्गत गाउँपालिका र नगरपालिका स्तरमा कमिटीको एकीकरण टुङ्गिएको छ। तर वडा स्तरीय कमिटीको एकीकरण भने बाँकी रहेको प्रदेश सह इन्चार्ज किरण गुरुङले बताएका छन्। यता प्रदेश नम्बर 5 मा एकीकरणको प्रदेश नम्बर 5 सबैभन्दा अगाडि देखिएको छ। अध्यक्ष उन्सारी घरतीका अनुसार 12वटै जिल्लामा वडा तहसम्म एकीकरण सकिएको छ। अब वडा मातहत रहने सेल कमिटीहरू निर्माण भइरहेका छन्। कर्णालीका 10 मध्ये दैलेख र सुर्खेतमा स्थानीय तहको एकीकरण बाँकी रहेको प्रदेश अध्यक्ष गोरखबहादुर बोगटीले बताए। 80% काम सकिएको छ। अब 2 जिल्लामा पालिका स्तरीय कमिटी मात्र टुङ्गाउन बाँकी छ। बोगटीले भने त्यो पनि छिट्टै टुङ्गो लगाउँछौँ। यता सुदूरपश्चिम प्रदेशको दार्चुला बाहेक 8 जिल्लाको एकीकरण टुङ्गिएको सह इन्चार्ज लक्ष्मण जोशीले बताए। दार्चुलाका केही गाउँपालिका र नगरपालिका पदाधिकारीको नामावलीमा पुनर्विचार गर्नुपर्ने भएकाले शपथ ग्रहण रोकिएको छ। त्यस्तै बैतडीको केही स्थानीय तहमा शपथ ग्रहण हुन बाँकी छ। केही जिल्लाका वडा कमिटी पनि बन्न बाँकी छन्। सिंहदरबार स्थित नेकपा संसदीय दलको कार्यालय दुई ठाउँबाट सञ्चालन हुँदै आएको छ। तत्कालीन एमाले र माओवादीले आआफ्ना पुरानो कार्यालयबाट काम गर्दै आएका छन्। दलका नेता तथा प्रधानमन्त्री केपी शर्मा ओली, उपनेता सुभाष नेवाङ र सचेतक शान्ता चौधरीको कार्यकक्ष तत्कालीन एमाले दलको कार्यालयमा छ। त्यस्तै प्रमुख सचेतक देव गुरुङ, राष्ट्रिय सभा दलका नेता दीननाथ शर्मा र प्रमुख सचेतक खिमलाल भट्टराईको कार्यकक्ष तत्कालीन माओवादी दलको कार्यालयमा छ। सबै काम एकै ठाउँबाट सञ्चालन गर्न पछिल्लो समय सबैका कार्यकक्ष तत्कालीन एमाले दलको कार्यालयमै व्यवस्थापन गरी पनि गरिएको थियो। गुरुङ, शर्मा र भट्टराईका लागि व्यवस्थित कार्यकक्ष पनि बनाइएको थियो, तर नेताहरू सर्न मानेनन्। नेकपा गठन भएको 1.5 वर्ष पुग्न लाग्दा पनि तत्कालीन एमाले र माओवादीले फरक फरक लेबी उठाउँदै आएका छन्। एमाले प्रति सांसद 13,000 र माओवादीले 12,000 का दरले उठाउँदै आएको छ। पार्टी एकता नटुङ्गिँदा लेबी पनि नटुङ्गिएको नेकपा कार्यालय सचिव श्रीराम ढकालले बताए। प्रतिनिधि सभा र राष्ट्रिय सभा सांसदहरूबाट 13,000को दरले लेबी उठाउने विषयमा छलफल भइरहेको छ। सचिवालयले निर्णय गरेपछि स्थायी समितिबाट अनुमोदन गर्छौं, उनले भने। नेकपाका प्रतिनिधि सभामा स्वतन्त्र सहित 172 र राष्ट्रिय सभामा 37 जना सांसद रहेका छन्। त्यस्तै प्रदेश सभामा सांसदको लेबीमा पनि एकरूपता देखिएको छैन। नेकपाले नयाँ सदस्यता र सदस्यता नवीकरणको कति शुल्क लिने भन्ने टुङ्गो पनि लगाउन सकेको छैन। साधारण सदस्य, सक्रिय सदस्य, पार्टीका जिल्ला, प्रदेश र केन्द्रमा भएका नेता र पदमा भएका नेताहरूलाई शुल्क कति लिने टुङ्गाउन सकेका छैनौँ, ढकालले भने। पार्टी एकताको पूर्णता नपाएकाले पार्टी सदस्यले बुझाउने लेबीमा एकरूपता हुन नसकेको हो। बुद्धिजीवीमा कामै भएको छैन। सह इन्चार्ज टङ्क कार्कीका अनुसार नेपाल बुद्धिजीवी संगठनमा एकताका लागि कुनै काम नै भएको छैन। संगठनका संयोजक दिनेश चन्द्र देवकोटाले कार्यदल स्तरीय छलफल मात्र भएको बताएका छन्। त्यस्तै ट्रेड युनियन महासंघको केन्द्रीय कमिटी 251 सदस्य बनाउन नेकपाले निर्देशन दिएको छ। पूर्व एमालेको मजदुर संगठन नेपाल ट्रेड युनियन महासंघ जिफन्ड र पूर्व माओवादीको अखिल नेपाल ट्रेड युनियन महासंघले हाल पार्टीले तोकिदिएको कोटा अनुसार पद संख्या बाँडफाँड गर्न सकेका छैनन्। दुवैतिरको संगठनको आकार ठूलो छ, त्यसैले पूर्ण रूपमा एकता भइसकेको छैन। ट्रेड युनियन महासंघ संयोजक विनोद श्रेष्ठले भने पूर्व माओवादीको मजदुर संगठनलाई लागेको ऋणको विषयले पनि एकतामा ढिलाइ भएको केही नेताहरूले बताएका छन्। नेकपाले अनेरा सेवीको केन्द्रीय कमिटी 251 सदस्य बनाउन निर्देशन दिएको छ, तर विद्यार्थी संगठनको एकता सम्बन्धी कार्यदलले 335 सदस्य बनाउनु पर्ने सिफारिस गरेको छ। कार्यदलको सिफारिस अनुसार तत्कालीन एमाले निकट अखिलबाट 180 र अखिल क्रान्तिकारीबाट 155 केन्द्रीय सदस्य रहनेछन्। तर यो सिफारिसलाई पार्टीले अनुमोदन गर्नुपर्छ, जुन भइसकेको छैन। पार्टीले महिला संघको केन्द्रीय कमिटी 251 सदस्य बनाउने निर्णय गरेको छ, तर संगठनले यो संख्या कम भएको भन्दै कार्यदलले सिफारिस गरे अनुसार 475 हुनुपर्ने माग गरेको छ। त्यो हुन नसके 375 बनाइदिनु पर्ने संघको माग छ। संघकी संयोजक अमृता थापा मगर एकताको सबै काम पूरा गरेर केन्द्रीय कमिटिको संख्यामा पुनर्विचार गर्न पार्टीलाई आग्रह गरेको बताउँछिन्। यता नेपाल दलित मुक्त संगठनको केन्द्रीय कमिटी 251 सदस्य हुने निर्देशन पार्टीको छ, तर एकता कार्यदलले 341 जना सिफारिस गरेको छ। संख्या फरक परेकाले एकता टुङ्गिन नसकेको संयोजक तिलक परियारले बताए। हामीले सबै काम सकिसकेका छौँ, पार्टी नेतृत्वले संख्या तोकेको दोस्रो दिन एकता घोषणा गर्छौँ, परियारले भने। पार्टीको निर्णय अनुसार केन्द्रीय समितिमा पूर्व एमालेबाट 51 र 49% सदस्य रहनेछन्। त्यस्तै कार्यदलले भूमिहीन सुकुम्बासी संगठनको केन्द्रीय कमिटिको संख्या 99 हुने तय गरेको छ। साथै दुवैतर्फबाट बराबरीको आधारमा केन्द्रीय कमिटी सदस्य चयन हुने समझदारी छ, तर पार्टीले एकता घोषणा गर्न केही दिनका लागि रोकेको संयोजक रामप्रीत पासवानले बताए। पार्टीले स्वीकृति दिएको दिन एकता घोषणा गर्न हामी तयार छौँ, उनले भने। एकता कार्यदलले प्रेस संगठनको केन्द्रीय कमिटी 225 हुने भने पनि पार्टीले अनुमोदन गरेको छैन। पार्टीले केन्द्रीय कमिटिको संख्या 151 सदस्य तोकिदिएको थियो। 225 सदस्यका लागि सिफारिस मात्रै अहिलेसम्म संगठनले गरेको काम हो। सहसंयोजक गणेश बस्नेतले भने त्यो पनि अनुमोदन भएको छैन। तत्कालीन एमालेका वयोवृद्ध नेता लक्ष्मीदास मानन्धर उमेर 92 वर्ष संयोजक रहेको यो महासंघको एकतामा उल्झन देखिएको छ। उद्योग व्यावसायिक महासंघमा पूर्व एमाले र पूर्व माओवादी केन्द्रभित्रको आन्तरिक विवाद नै समस्याको कारक हो। 9 सदस्यीय केन्द्रीय कार्यालय बनाउने निर्णय महासंघले गरेको छ, जहाँ तत्कालीन एमालेबाट 5 र तत्कालीन माओवादीबाट 4 जना हुने तय भएको छ। तर तत्कालीन एमालेका तर्फबाट महासंघका इन्चार्ज बनेका मुकुन्द न्यौपानेले आफू निकट 4 जनालाई राखेपछि पूर्व एमाले पंक्तिमा विवाद निम्तिएको छ। तत्कालीन माओवादी केन्द्रलाई भने आफ्नो तर्फबाट रहने केन्द्रीय सदस्य छनौटमा समस्या परेको छ। महासंघको केन्द्रीय कमिटी 151 सदस्य हुने सहमति बनेको थियो। महासंघको केन्द्रीय समिति 151 सदस्य हुने सहमति जुटेको छ। जनसांस्कृतिक महासंघमा पूर्व एमालेको भागमा 78 र पूर्व माओवादीको भागमा 73 जना परेको छ। तैपनि एकता घोषणा हुन सकेको छैन। एकतामा भएको ढिलाइबारे दुई पक्षका नेताहरू कारण खुलाउन चाहँदैनन्। प्राविधिक कारणले एकता घोषणा हुन नसकेको महासंघका संयोजक सरल सहयात्रीले बताएका छन्। त्यस्तै प्रवासी संगठनमा भारतमा रहेका प्रवासी नेपालीहरूलाई समेटेर निर्माण गरिएको प्रवासी नेपाली एकता मञ्चको एकता तयारी पूरा भए पनि पार्टी नेतृत्वको निर्देशनमा एकता रोकिएको छ। मञ्चका संयोजक लोकनाथ भण्डारीका अनुसार 199 केन्द्रीय सदस्य रहने टुङ्गो लागिसकेको छ। उनले भने केन्द्रीय कमिटिमा दुवैतर्फबाट कति संख्या रहने भन्ने टुङ्गो लागिसकेको छ। विधान पनि निर्माण भइसकेको छ। पार्टीले अनुमोदन गरेपछि एकता घोषणा गर्छौं। त्यस्तै नेपाल निर्माण व्यवसायी संगठनमा नेकपाले संगठनको केन्द्रीय कमिटी 99 सदस्य हुने निर्णय गरेको छ। तर संगठनले भने 151 जनाको केन्द्रीय कमिटी बनाएको छ। पार्टीले बाँकी सदस्यहरूलाई अनुमोदन नगरे थपिएका बाँकीलाई आमन्त्रित केन्द्रीय सदस्य बनाउने सहमति संगठनभित्र जुटेको संयोजक लक्ष्यध्वज कार्कीले बताए। त्यस्तै 7 मध्ये 4वटा प्रदेशमा एकता भइसकेको छ। एकता सम्पन्न भएका प्रदेशमध्ये 2मा पूर्व एमाले र 2मा माओवादी केन्द्रले नेतृत्व पाएका छन्। त्यस्तै किसान महासंघमा 8 असोज 2076मा पूर्णता पाएको किसान महासंघको केन्द्रीय कमिटिमा 251 जना छन्। तत्कालीन माओवादीको भागमा 125 र एमाले तर्फबाट 126 जना रहेका छन्। 9 जनाको स्थायी समिति बनाइएको छ, जसमा 5 जना एमालेबाट छन्। 25 पूर्व माओवादी र 26 पूर्व एमालेबाट रहने गरी 51 सदस्यीय सचिवालय रहेको संयोजक सहसंयोजक चित्रबहादुर श्रेष्ठले बताएका छन्। त्यस्तै युवा संगठनमा तत्कालीन एमाले निकट राष्ट्रिय युवा संघबाट सहसंयोजक सहित केन्द्रीय कमिटिमा 176 र तत्कालीन माओवादीबाट संयोजक सहित 157 जना केन्द्रीय सदस्य राखेर असोज 2076मा एकता सम्पन्न भएको छ। त्यस्तै मुस्लिम संगठनमा 251 सदस्यीय केन्द्रीय कमिटी र 9 सदस्यीय केन्द्रीय कार्यालय निर्माण गरेर नेपाल मुस्लिम संगठनको एकता पनि टुङ्गिएको छ। केन्द्रीय कमिटीमा तत्कालीन एमालेबाट 57 र तत्कालीन माओवादीबाट 44 जना राखिएको छ। यसैगरी 9 सदस्यीय केन्द्रीय कार्यालयको टोलीमा एमालेबाट 5 र माओवादीमा 4 जना रहेका छन्। तिहारपछि संगठनको पहिलो शपथ ग्रहण र पहिलो बैठक डाकिने संगठनका संयोजक सिराज अहमद फारूकीले बताएका छन्। त्यस्तै पेशागत महासंघमा 111 सदस्यीय केन्द्रीय कमिटी गठन गर्ने सहमति जुटिसकेको छ। त्यसमध्ये पूर्व एमालेबाट 65 र पूर्व माओवादीबाट केन्द्रबाट 46 जना रहेका छन्। प्रदेश र जिल्लाको कमिटी भने प्रक्रियामै रहेको छ। त्यस्तै इन्जिनियर एसोसिएसनमा 12 साउन 2075मा एकता भई प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसन गठन भएको छ। नेकपाका जनवर्गीय संगठनमध्ये सबैभन्दा पहिलो एकता भएको संगठन पनि यही हो। 95 सदस्यीय केन्द्रीय कमिटीमा 55 पूर्व एमाले र 40 पूर्व माओवादी रहेका छन्। त्यस्तै कानुन व्यवसायमा 2075 पुसमा एकता भएको कानुन व्यवसायी संगठनको केन्द्रीय समिति संख्या 45 जनाको छ। तत्कालीन एमालेको भागमा 26 र माओवादीको भागमा 19 जना परेका छन्। साथै प्रदेशमा संगठनको एकता सम्पन्न भएको संयोजक रुद्र नेपालले बताएका छन्। त्यसमध्ये पूर्व एमाले 5 र पूर्व माओवादी केन्द्रले 2 प्रदेशको नेतृत्व पाएका छन्। त्यस्तै मानव अधिकार तथा सामाजिक अभियानको केन्द्रीय कमिटी 45 सदस्य हुने भनिएको छ। संयोजक मिन बहादुर साई भन्छन्, तिहारपछि एकता घोषणा गर्ने तयारीमा छौँ। त्यस्तै खेलकुद महासंघको केन्द्रीय कमिटी 185 सदस्य हुनेछ। पूर्व एमालेबाट 99 र पूर्व माओवादीबाट 86 सदस्य रहनेछन्। त्यस्तै 7 मध्ये 4 प्रदेशमा एमाले र 3 प्रदेशमा माओवादी केन्द्रले नेतृत्व रहने सहमति जुटिसकेको छ। हाम्रो सबै तयारी सकिएको छ, पौडेलले भने। तिहारपछि पार्टीलाई अनुमोदनका लागि पठाउँछौँ र कार्तिकमा घोषणा गर्छौँ। अपाङ्गता संगठन नेपाल पनि एकता घोषणाको अन्तिम तयारीमा छ। यो संगठनले 60-40 को भागबण्डा गरेर एकता टुङ्गाउने तयारी गरेको छ। केन्द्रीय कमिटी 69 जनाको हुनेछ भने 4 प्रदेशको नेतृत्व एमाले र 3 प्रदेशको नेतृत्व माओवादी पक्षले लिने सहमति बनेको संयोजक इन्द्रमाया गुरुङले बताइन्। त्यस्तै तत्कालीन माओवादी केन्द्रका नेता सुरेश आले मगरले नेतृत्व पाएको आदिवासी जनजाति महासंघले संगठनले केन्द्रीय कमिटी 251 सदस्य बन्ने सहमति बनेको छ। तिहार लगत्तै एकता घोषणाको तयारी गरेको केन्द्रीय कमिटिका लागि 225 जनाको नाम टुङ्गो लगाइएको छ। भूतपूर्व सैनिक तथा प्रहरी संगठनको एकता लगभग टुङ्गिएको छ। सहसंयोजक जीवन बुढाका अनुसार संगठनको केन्द्रीय कमिटी 191 सदस्य हुनेछ। एमाले पक्षबाट 105 र माओवादी पक्षबाट 86 जना रहने बताइएको छ। पार्टी कमिटीहरूको एकीकरणका काम अन्तिम चरणतिर पुग्न थालेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी सदस्यहरूको एकीकृत व्यवस्थापन गर्ने तयारी सुरु गरेको छ। केन्द्रीय संगठन विभागको बैठकले साबिक एमाले र माओवादीका करिब 8 लाख संगठनिक सदस्यहरूको एकीकृत व्यवस्थापनको प्रारम्भिक कार्ययोजना तयार गरेको हो। साबिक एमालेमा करिब 5 लाख र माओवादीका 3 लाख सदस्य रहेको नेकपाको दावी छ। साबिक पार्टीका तर्फबाट विपरीत सदस्यहरूलाई मान्यता दिएर अभिलेखका आधारमा 3 महिनाभित्रै नेकपाको छुट्टै सदस्यता पत्र वितरण गर्ने गरी संगठन विभागले तयारी थालेको हो। संगठन विभागका उपप्रमुख जनार्दन शर्माले केन्द्रीय सचिवालय बैठकमा प्रस्तुत हुने कार्ययोजना पारित भएपछि एकीकृत पार्टीको सदस्यता वितरणको काम सुरु हुने बताएका छन्। एकीकृत पार्टीको सदस्यता वितरण व्यवस्थित गर्ने तयारीका लागि गत 30 कार्तिकमा विभागको बैठक बसेको थियो। सचिवालय सदस्य वामदेव गौतम प्रमुख रहेको विभागमा शर्मा उपप्रमुख तथा अष्टलक्ष्मी शाक्य, भानुभक्त ढकल र हरि अधिकारी सदस्य रहेका छन्। एकीकृत पार्टीको सदस्यका लागि साबिक पार्टीका सदस्य भएकाहरूलाई छुट्टै नयाँ सदस्यता फारम भराएर मात्र विवरण गर्ने तयारी समेतको कार्ययोजना बनाइएको छ। साबिक माओवादी समूहको सदस्यता अभिलेख भद्रगोल रहेको छ। अहिलेसम्म कम्प्युटराइज सिस्टममा अभिलेख नभएका कारण एकीकृत पार्टीको नयाँ सदस्यता वितरण व्यवस्थित गर्ने गरी कार्ययोजना बनाइएको विभागीय सदस्य शाक्यले बताइन्। पुसभित्र कार्ययोजना अनुसार सदस्यता वितरण सदस्यता वितरण सुरु गरेर चैतभित्र सम्पन्न गरिसक्ने नेकपाको तयारी छ। त्यस्तै विभागले संगठन निर्माणको योजना, पार्टी सदस्यहरूको आचरण, पार्टी कमिटी सञ्चालन प्रणाली लगायतका विषयहरू समेत कार्ययोजना तयार पारेको छ। गुटबन्दीलाई निरुत्साहित गर्नका लागि कमिटिको निर्णय मात्र लागू हुने, प्रणाली व्यवस्थित हुने गरी कार्ययोजना बनाइएको उपप्रमुख शर्माले बताएका छन्। सांसद र मन्त्रीले मासिक रूपमा तलब भत्ता लिने गरे पनि जिम्मेवारमा नहुने नेताले केही नपाउने भएपछि पार्टीभित्रै वर्ग विभाजन भएको नेताहरूले गुनासो गर्न थालेका छन्। केही समयअघि भएको पार्टी स्थायी समिति बैठकमा नेताहरूले सांसद र मन्त्रीहरूको जिम्मेवारीमा नहुनेलाई मासिक तलब हुनुपर्ने माग उठाएका थिए। नेकपा स्थायी समिति सदस्य युवराज ज्ञवालीले पूर्णकालीन राजनीतिमा लागेका नेतालाई पार्टीबाट आर्थिक सहयोग हुनुपर्ने बताउँछन्। हामीले बनाउन खोजेको कम्युनिस्ट पार्टी हो, यस्तो पार्टी सर्वहाराको नेतृत्वमा सञ्चालन हुन्छ, ज्ञवालीले भने। क्षमता भए पनि पैसा नै नभएपछि राजीनामा राजनीतिबाट हात धुनुपर्ने स्थिति छ। आफूले कुनै व्यक्ति विशेषको मुद्दा नउठाएको बताउँदै उनले समग्र कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताको हितको कुरा गरेको दावी गरे। चुनाव खर्चिलो हुँदै पैसा हुने निर्वाचन लड्ने र नहुने बाहिर बस्ने स्थितिले कम्युनिस्ट पार्टी नै नरहने स्थिति हुने उनको भनाइ छ। अर्को स्थायी समिति सदस्य मणि थापाले राजनीति नै भनेर हिँड्ने नेता कार्यकर्तालाई मासिक तलबको व्यवस्था गर्दा पार्टी व्यवस्थित हुने पनि बताएका छन्। सांसद, मन्त्री र पार्टी सदस्यहरूबाट उठ्ने लेबीलाई व्यवस्थित गरी पार्टी नेतादेखि कार्यकर्तालाई थोरै भए पनि आर्थिक व्यवस्था गर्दा राम्रो हुने उनको सुझाव रहेको छ।